नमस्कार, स्वागत छ तपाईलाई टेक्निकल खबरमा। आज पनि म तपाईहरुलाई सिकाउने छु एक्सेलमा कसरी बिलहरू बनाउने भनेर। जस्तै अब किनेको बेचेको अथवा कुनै पनि रेकर्ड कसरी राख्ने र बिलको फर्मेट कसरी तयार पार्ने भन्ने विषयमा सिकाउने छु। तपाईले यो सिक्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो मनपर्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरेर अगाडि बढाउनलाई मद्दत गर्नुहोला। तपाईले एक एक लाइकको पनि धेरै हौसला बढ्नेछ। धन्यवाद। भिडियो स्टार्ट गरौँ। अब सबैभन्दा पहिले त तपाईहरुले आफ्नो एक्सेल ओपन गर्नुस्। म चाहिँ यहाँनिर एक्सेल ओपन गर्दैछु। एक्सेल ओपन भइसकेपछि तपाईले ब्ल्याङ्क डकुमेन्टमा चुज गर्नुस्। मैले यहाँनिर ब्ल्याङ्क डकुमेन्ट चुज गरिसकेँ यहाँनिर। अब तपाईले गर्नुपर्ने फर्स्टमा काम भनेको तपाईले फर्स्टमा यहाँ माथि कम्पनीको नामहरू लेख्नुपर्ने हुन्छ। जस्तै अब कम्पनीको नाम के छ त्यो नाम लेख्नुस्। म यहाँनिर लेख्दैछु डिजिटल फोटो STDI studio. अब यहाँनिर सेकेन्डमा तपाईले लेख्न सक्नुहुन्छ यहाँनिर एड्रेस भइसकेको छ। यति भइसकेपछि तपाईहरुले थर्डमा लेख्नुहोस् यहाँनिर इमेल छ भने कम्पनीको इमेल लेख्नुहोस्, photo studio@gmail.com। यो भइसकेको छ। अब तपाईले यहाँ तल लेख्न सक्नुहुन्छ यसमा फोन नम्बर, आफ्नो कम्पनीको फोन नम्बर PHONE phone, जस्तै फोन नम्बर लेख्नुहोस्। मैले यहाँनिर लेख्दैछु 0896 90 498। यो भइसकेपछि कम्पनीको फोन नम्बर भइसकेको छ। अब यिनीहरूलाई अब यदि भइसकेपछि अब यहाँनिर प्यान नम्बर लेख्नुहोस्। जस्तै अब पाना नम्बर हुन्छ कम्पनीहरूको, PAN PAN number 000, मैले चाहिँ त्यत्तिकै हालेको छु यहाँनिर। जस्तै अब यो यहाँनिर छ, अब यो माथिको हेडलाइन छ, अब टप कम्पनी छ, यसको फ्रन्टको साइज ठुलो बनाउनु पर्ने हुन्छ। तपाईँले फ्रन्टहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। अब जस्तो तपाईँलाई राम्रो लाग्छ त्यस्तै तपाईँले गर्न सक्नुहुन्छ। यहाँनिर मैले चाहिँ यहाँनिर गरिसकेको छु यो। अनि अब यसलाई सिलेक्ट गरेर तपाईँले मार्जिन एन्ड सेन्टर गरिदिनुहोस् यहाँनिर। यति गरिसकेपछि तपाईँ यो हुन्छ। यो भइसकेपछि यसको साइज अलिकति ठुलो बनाउन सक्नुहुन्छ। जस्तै मैले यहाँनिर ल यति बनाएँ। अब जस्तै एड्रेस भइसकेको छ यहाँनिर। अब यसलाई पनि मार्जिन गर्नुहोस्, सेम टु सेम त्यही मार्जिन एन्ड सेन्टर। अनि त्यसपछि यसको पनि साइज अलिकति ठुलो बनाइदिएपछि त हुन त हुन्छ। ओके, ठिकै छ ल। यो भइसकेपछि तपाईँले यहाँ फ्रन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ। यसको चाहिँ मैले चाहिँ अहिले यो गरेँ, ठिक छ। यसको ऊ चाहिँ मैले 18 बनाएँ ल। अब यति बनाए पनि तपाईँले आफूले अब कति सजिलो साइज लाग्छ त्यसरी गराउन सक्नुहुन्छ तपाईँहरूले। अब जस्तै अब इमेलको भयो, इमेललाई पनि मार्जिन सेन्टर गरेर यहाँनिर तपाईँले यसरी बिल क्रिएट गर्न सक्नुहुन्छ। फोनलाई पनि त्यही, र प्यानलाई त किन गर्नु पर्यो, प्यान नम्बर त साइडमै हुन्छ। यति भइसकेको छ हाम्रो अहिलेसम्म। जस्तै अब यसलाई बोल्ड गरिदिनुहोस्, झन् अलिकति राम्रो देखिन्छ। अब इमेल भइहाल्यो, अनि फोन नम्बर यो भइहाल्यो। अनि त्यसपछि अब तपाईँले यहाँ लेख्नुहुन्छ, अब बिल चाहिँ त बनाइयो, अब कसलाई पे गर्ने भन्ने हुन्छ। बिल नम्बर लेख्नुहोस् यहाँनिर, BILL bill number 0079। ल बिल नम्बर भयो यहाँनिर। अब बिल नम्बर भइसकेपछि अब बिलिङ डेट लेख्नुहोस्। बिलिङ डेट कहिले हो, मैले यहाँनिर डेट लेखेँ DAT date 2077 02 12। ल बिलिङ डेट भइसक्यो यो। MS and MR mister Mrs. अब यो नाम भइहाल्यो यहाँ। तपाईँले अब यतिसम्म ठाउँ दिन सक्नुहुन्छ। यसको नाम त धेरै ठुलो हुन्छ, अब त्यही भएर मार्जिन सेन्टर गर्नुहोस्। ओहो, सेन्टर चाहियो भने त साइडमै हुन्छ होला। अनि त्यसपछि यहाँनिर आउँछ, अनि एड्रेस आउँछ, ADDRESS RESH address, ADDRESS address यो भइगयो। अब एड्रेस भएपछि यहाँनिर आउँछ। एड्रेस भइसकेपछि एड्रेस, अनि त्यसपछि अनि फोन नम्बर, कस्टमरको phone number PHONE phone number तपाईँले यहाँनिर यो राख्न सक्नुहुन्छ। जस्ट फोन नम्बर जस्टिफाई, ल फोन नम्बर पनि भइसकेको छ, यहाँनिर फोन नम्बर भइसकेको छ। अनि अब त्यसपछि तपाईहरुले सिम्पली बिलमा हुने भनेको चाहिँ के हो, अब डेट पनि भइसकेको छ। जस्तै अब हाम्रो कम्पनीको नाम माथि भइसक्यो, एड्रेस भइसक्यो, अनि त्यसपछि इमेल एड्रेस भइसक्यो, यो चाहिँ पत्रचार ठेगाना, इमेल यो भइसक्यो, फोन नम्बर पनि भइसक्यो, प्यान नम्बर कति हो त्यो पनि, बिल नम्बर पनि भइसक्यो र डेट पनि भइसक्यो। अब तपाईले यहाँ तल चाहिँ लेख्नुपर्ने के भयो भनेपछि फर्स्टमा चाहिँ सिन नम्बर लेख्नु पर्यो, SN scene number. त्यसपछि सेकेन्डमा चाहिँ पार्टिकुलर्स, PARTICULARS particulars. अनि त्यसपछि भन्ने QUANTITI quantity. अनि त्यसपछि scene particulars quantity rate amount. अनि यहाँनिर चाहिँ रेट हुनुपर्ने RAT rate, अनि त्यसपछि यहाँ हुन्छ एमाउन्ट AMOUNT amount. ठिक छ। यदि भइसकेपछि हाम्रो क्वान्टिटी चाहिँ कतिवटा हो, एउटा, ल मानिलिउँ 12। अनि रेट एउटाको 200 भएपछि अब हामीले यहाँ एमाउन्ट निकाल्नु पर्यो। एमाउन्ट निकाल्नलाई के गर्ने त भन्दाखेरि तपाईँले एमाउन्ट निकाल्दाखेरि यो र यसलाई गुणान गर्नु पर्यो। भन्नाले हामीले D12 र H12लाई गुणान गर्नु पर्यो। यसको लागि हामीले गर्नुपर्ने के छ त यहाँनिर भन्दाखेरि तपाईँले ध्यान दिनु होला। यहाँनिर क्वान्टिटी कतिमा छ, D छ, अनि यता रोमा कति छ, 12 छ। अनि त्यसपछि यो तपाईँले गुणान गर्नुपर्ने हुन्छ। यहाँनिर is equal to दिउँ पहिला। अनि त्यसपछि हाम्रो फर्स्टवाला कति छ भनेपछि यता डी लाइनमा छ D12, अनि त्यसपछि इन्टु अनि एमाउन्ट के अरे रेट चाहिँ कतिमा छ भनेपछि F12 भइसकेको छ। अब is equal to गरेपछि हाम्रो आयो यहाँ 2400 आयो। अब त्यसै गरी तपाईँले यहाँनिर अब अरूको पनि निकाल्न सक्नुहुन्छ। यहाँनिर अलि जिरो जिरो आएको छ। अब हामीले जस्तै यहाँ हान्यौँ भने अब सिन नम्बर 2 मा आयो छ passport size photo, PASSWRD passport size photo. यहाँनिर क्वान्टिटी मानिलिउँ 75, रेट चाहिँ 80, अनि एमाउन्ट चाहिँ यहाँनिर आइसकेको छ। हामीले क्लिक गर्न बित्तिकै देख्नुभयो साथीहरू, धेरै सजिलो छ बिल बनाउनलाई। अब नम्बर 3 मा छ A4 size photo, A4 size photo, quantity चाहिँ 10, रेट चाहिँ एउटाको 425, अनि एमाउन्ट चाहिँ यहाँनिर आइहाल्यो। ठिक छ साथीहरू, अब यो चाहिँ मैले तपाईँहरूलाई फर्मेट मात्रै दिएको हो, कसरी बनाउने के गर्ने भनेर। अब यसलाई अझै राम्रो बनाउनको लागि तपाईँहरूले यदि सेलेक्ट गरेर यसलाई यदि सेलेक्ट गरेर यहाँनिर बोर्डर दिन सक्नुहुन्छ। जस्तै मैले ल यो बोर्डर दिएँ मैले, ल अझै राम्रो देख्यो नि त यहाँनिर भनेपछि। अब तपाईँले यहाँनिर पनि अब एमाउन्ट जति छ नि यसलाई तपाईँले यो माथिको छ यसलाई बोल्ड गरिदियो भने अझै राम्रो देखिन्छ। जस्तै अब तब यति भइसक्यो।
यति भइसकेपछि हामीले यहाँ अब निकाल्नु पर्यो, के निकाल्नु पर्यो त भन्दाखेरि टोटल निकाल्नु पर्यो, ग्रान्ड टोटल। टोटल निकाल्नलाई तपाईहरुले गर्नु पर्यो के भनेपछि जस्तै अब टोटल निकाल्नलाई जस्तै हामीले यो टोटल निकाल्नु छ भनेपछि यहाँनिर लेख्यौँ टोटल TOTAL total, total भइसकेको छ। अब यहाँनिर हाम्रो फर्मुला चाहिँ लागु हुनेवाला छ, फर्मुला चाहिँ लागु हुनेवाला छ। Is equal to formula चाहिँ ध्यान दिएर गर्नु होला। Is equal to हाम्रो चाहिँ यहाँ टोटल गर्नुपर्ने के के छ, एचको कति छ 12 13 14, 12 13 14। अब हामीले हान्छौँ एच 12 प्लस अनि त्यसपछि एच 13 प्लस एच 14 इन्टर गरेपछि हाम्रो यहाँनिर एमाउन्ट आइसकेको छ। अब एमाउन्ट आयो, एमाउन्ट आएपछि अब हामीले यहाँनिर अब डिस्काउन्ट पनि हान्नु पर्यो। अब डिस्काउन्ट हान्नलाई टोटल डिस्काउन्ट कति पर्सेन्ट डिस्काउन्ट दिएको हो त्यो डिस्काउन्ट गर्नलाई तपाईँहरूले यहाँनिर लेख्नु पर्यो डिस्काउन्ट। टोटल आइसक्यो यहाँनिर डिस्काउन्ट DISCOUNT discount. Discount कति ग्रान्ड 10% डिस्काउन्ट दिएको भनेपछि 10% डिस्काउन्ट दिनलाई अब ठिकै छ, हामीले गर्नु पर्यो। टोटल हाम्रो कति आएको छ भनेपछि एचको 15 सूत्र चाहिँ यहाँनिर तपाईँहरूनिर छ, is equal to एचको 15 लाइनमा छ, एचको 15 एच 15 भइसकेको छ। अनि त्यसपछि इन्टु अनि 10% अनि 10% अनि त्यसपछि 100 गरेपछि तपाईँहरूले इन्टर गर्नुहोस्, यहाँनिर डिस्काउन्ट आउँछ। 10% डिस्काउन्ट कति भयो, 1275 रुपियाँ डिस्काउन्ट भयो। अब त्यसपछि नेट पेएबल एमाउन्ट लेख्नु पर्यो यहाँनिर हामीले तल, net PAYBL payable AMOUNT amount, net payable amount चाहिँ हाम्रो कति छ भनेपछि हामीले नेट पेएबल एकाउन्ट निकाल्नलाई अब योबाट यो घटाउनु पर्यो। हामीले 12,650बाट 1265 रुपियाँ घटाउनु पर्यो। घटाउनलाई के सूत्र लगाउने त भन्दाखेरि is equal to अनि H15 minus अनि त्यसपछि H16 is equal to भनेपछि हाम्रो नेट पेएबल एमाउन्ट चाहिँ भनेको रहेछ भनेपछि 11,385 भयो। अनि अब यहाँ चाहिँ हाम्रो यहाँ टर्म्स एन्ड कन्डिसनहरू हुन्छ यहाँनिर, अब त्यो आफ्नो ऊ अनुसारको हुन्छ, टी भइसकेको छ। अब टर्म्स एन्ड कन्डिसन के हो त्यो हुन्छ। अब एमाउन्ट चाहिँ एमाउन्ट वर्ड्स इन भन्ने हुन्छ, एमाउन्ट चाहिँ वर्डमा पनि हुन्छ नि त, AMOUNT amount, amounts in amounts words WRDS words, word amount चाहिँ वर्ड्समा बनाउनलाई तपाईँले वर्ड्समा लेख्नु पऱ्यो। हाम्रो कति छ 1385। यति भइसकेको छ साथीहरू। अब तपाईँलाई यो भिडियो कस्तो लाग्यो, तपाईँहरूले बिल बनाउन अवश्य सिकिहाल्नुहुन्छ होला। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। के कमी कमजोरी छ, कहाँनिर त्रुटि छ भन्ने कुरोको तपाईँले सबै मलाई कमेन्टमा भन्नुभयो भनेपछि मलाई केही काम गर्नलाई सजिलो हुन्छ र हल्का। त्यही भएर साथीहरू अर्को भिडियोमा भेट्नेछु। हस् त, बाबा।